हामी भिड्न जाँदैनौँ, हामी कसैलाई खोज्दै पनि जाँदैनौँ। हामी भिड्न जाँदैनौँ, हामी कसैलाई खोज्दै पनि जाँदैनौँ। अब कसैले हामीसँग सिङ जुधाउन आउँछ भने त मैले पटक पटक भनेको छु, पहाडमा कुनै अर्ना भैँसीले सिङ जुधाउन आउँछ र त्यो चट्टानको पहाड हो भने बुझेन भने त्यसको सिङ पनि भाँचिन्छ, गर्दन पनि भाँचिन्छ। अब दुर्गा प्रसाई जस्ता पागलहरू मुखले मात्रै खोक्ने हुन्, हामीसँग जुड्न आउलान् भने मलाई चाहिँ लाग्दैन।
तपाईँको आशयले त रक्तपात हुन्छ है क्या हो?
केही पनि हुँदैन, एकदम शान्तिपूर्ण हुन्छ, तपाईँले देखिहाल्नुहुन्छ, एकदम जुझारु हुन्छ तर शान्तिपूर्ण हुन्छ। यहाँ कुनै काहीँ केही पनि हुँदैन, एकदम।
नेकपा एमाले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अब भनिरहेछ राति 12 बजे यो त्रिभुवन पथबाट भागेर आइरहेछ, सिन्धुली बाटो पनि प्रयोग गरेन, चितवनको बाटो पनि प्रयोग गरेन, एयरपोर्ट पनि प्रयोग गरेन, अनि 100 जना पुलिस राखेर आफ्नै घरमा अतिथि पनि ढोका लगाएर पत्रकार सम्मेलन गरिरहेछ। अनि त्यसबाट स्कटिङ गरेर गर्दा बल्खुतिर गएर पुलिसको सुरक्षामा सुतिरहेछ। अनि बिहान उठेर म त हार्ट एट्याक होला जस्तो भइसक्यो, भोलि चाहिँ अपरेसन गर्नुपर्छ भन्न थालेको छ। त्यही भएर यस्ता बौलाहरूले के भने भन्ने कुरा जवाफ दिएर साध्य पनि हुँदैन। अब यस्ता बौला मेरो चाहिँ नि केपी बाको चाहिँ नाति, अब मेरो त भतिजो पनि भयो, भतिजोको दिमाग फुस्कियामा हामी सबैले चिन्ता छ। म नारायण काजी श्रेष्ठज्यू र मोहन बस्नेतज्यूले यसको उपचार गरिदिनलाई अनुरोध गर्छु। यसलाई के के कारवाही गर्छ कारवाही गरिदिनु पऱ्यो। पैसा छैन भने बरु हामी नै यसको पैसा बिहोरिदिन्छौँ। यसको उपचार गरेर पाटन हस्पिटलमा गर्नु पऱ्यो। पाटनमा पुगेन भने राँचीतिर लाने हो, कहाँ लानुपर्ने हो। यस्ता अराजकता व्यक्तिहरूलाई चाहिँ प्रश्रय नदिनुको लागि चाहिँ म अनुरोध गर्छु।
तर एउटा कुरा नि, नेकपा एमाले जस्तो एउटा राष्ट्रिय दल, देशको दोस्रो ठुलो दल, अझ मतका हिसाबले यो जनमतका हिसाबले ठुलो दल, देशकै ठुलो दल, तपाईँहरू जतिको पार्टी एउटा दुर्गा प्रसाई जस्तो व्यक्तिसँग किन भिडिरहनु भएको छ? प्रश्न आम नागरिकले यो सोधिरहेछन् क्या तपाईँलाई खास गरी।
अब हामी दुर्गा प्रसाईसँग पनि भिडेका छैनौँ, कसैसँग पनि भिडेका छैनौँ। यो कार्यक्रम कसै भिड्ने कार्यक्रम होइन। यो चाहिँ महँगी, भ्रष्टाचार, अनियमितता, तस्करी तन्त्र जुन सरकारले चलाइरहेको छ, संरक्षण गरिरहेको छ, नियन्त्रण गरिरहेको छैन, जनता शोषण दमन उठिन परेका छन्, आपराधिक गतिविधि बढिरहेको छ, महिला हिंसा भइरहेको छ, बलात्कार भइरहेको छ, हत्या हिंसा गुन्डागर्दी बढिरहेको छ, यसलाई नियन्त्रण गर भनेर सरकारलाई घचघचाउन हाम्रो यो कार्यक्रम आयोजना गरेको हो, होइन। अनि विभिन्न खालका अराजक र आपराधिक मान्छेहरूको हाबी हुन खोज्दैछन्, सोसियल मिडिया अनियन्त्रित भइरहेको छ, कथित बुद्धिजीवीहरू परिचालित छन्, कथित बुद्धिजीवीहरू चाहिँ प्रायोजित छन्, उनीहरूले अनेक खालका भ्रम फिजाइरहेका छन्। त्यस मानेमा उनीहरूलाई तह लगाउँ, उनीहरूलाई सम्झौँ बुझौँ भन्ने उद्देश्यले कार्यक्रम गरिएको। अब भित्र भित्र चाहिँ यो सकिएको रातनलाई ल्याउन सकिन्छ कि ज्ञानलाई ल्याउन सकिन्छ भनेर एउटा पङ्क्ति सशक्त ढङ्गले लागेको रहेछ। त्यसले कोही नपाएर दुर्गा प्रसाई जस्ता व्यक्तिले उचालेको रहेछ, होइन। अनि यो अराजकतावादी शक्तिहरूले कहिले बालेन उचाले, कहिले हर्क उचाले, कहिले रवि उचाले, आज कोही उचाले मान्छे नपाएर मानसिक सन्तुलन बिग्रेको दुर्गा प्रसाई उचालिरहेछन्। र हामीले यो सरकार विरुद्धको आन्दोलन सँगसँगै यो पुरातनवादी शक्तिहरूलाई अलिक धुपधार गर्नु पनि जस्तो भएको हुनाले, जस्तो युवा सङ्घले र अखिलले हिजो अस्ति जुन मसाल जुलुस गर्यो, अलिकति जुझारु खालको बनायो, होइन, यो त आतङ्क सिर्जना भयो भन्नुभयो मलाई कतिपय बुद्धिजीवी साथीहरूले। मैले पनि आतङ्क होइन, कहिलेकाहीँ समाजमा सकारात्मक ऊर्जा प्रकट नहुँदा डङ्गिनी भूत प्रेत लाग्छ नि, त्यही भएर हामीले चाहिँ अलिक सालधुप बालेर भूत डङ्गिनी प्रेत हटाएर सकारात्मक ऊर्जा प्रदान गरेका हौँ। त्यसो हुनाले यो कार्यक्रम चाहिँ नि जुझारु हामीले किन बनाएका हौँ भने समाजको सकारात्मक ऊर्जालाई बल पुर्याउनको लागि, राष्ट्रिय एकतालाई बल पुर्याउनको लागि, राष्ट्रिय अखण्डतालाई बल पुर्याउन, सामाजिक सद्भावलाई बल पुर्याउन, धार्मिक सहिष्णुतालाई बल पुर्याउन, गृहयुद्ध नहोस् भन्नको लागि, स्थिरताको लागि, विकासको लागि, समृद्धिको लागि चाहिँ सकारात्मक ऊर्जा प्रदान गर्ने आन्दोलनको उद्देश्य हो।
तर बाहिर तपाईँहरूले जे जे भने पनि नि भित्र खास गरी दुर्गा प्रसाई र महेश बस्नेत भिड्नै खोजेका हुन्, भिड्नकै लागि हो। अब एकचोटि भिडौँ न त भनेर दुर्गा प्रसाई भन्दै हिँड्ने, तपाईँ पनि भन्दै हिँड्ने, यो हेर्दा त आम जनता त्रसित छन् तपाईँहरूको यो कार्यक्रम र गतिविधि देखेर त।
अब यो चाहिँ पाँच दलीय गठबन्धन र एमालेको बिचको जनताको हितको पक्षको लडाइँ हो। अब पाँच दलीय गठबन्धन एकातिरबाट आएको, एमाले एकातिरबाट आएकोमा दुर्गा प्रसाई जस्ता बौलाले म रोकिदिन्छु भनेर जाँड खाएर म एउटा चाहिँ नि के जङ्गबहादुरको पालाको एउटा घटना छ क्या, एकजना चाहिँ त्यहाँ काम गरिरहेको छ, जुत्ता सिलाइरहेको छ, ए जङ्गी जङ्गीसँगै चिन्दिनँ म भनेछ। अनि त्यस पछाडि जङ्गबहादुरले त्यसलाई डाक भनेछन्। अनि डाकेपछि ए के हो हिजो न्यु रोडमा प्योलबाट त जङ्गीसँगै चिन्दैन भन्थिस् त भने म बोले होइन हजुर, हिजो अलिकति लागेको थिएँ त्यही बोले भनेपछि ल यसलाई माफ दिएँ भने जस्तो। अब दुर्गा प्रसाई यो केपी ओली चिन्दैन, महेश चिन्दैन भन्छ। अब आज उसले के भन्छ नि, म बोले होइन हजुर, मैले अलिकति लाएको थिएँ, मेरो अलिकति गएको थियो, मलाई अलिअलि उकासेको थिएँ भन्छ। त्यही भएर अब यस्ताको जवाफ दिएर साध्य पनि हुँदैन, जवाफ दिँदा पनि दिइँदैन र यस्ता लाग्नेहरूको जनताले पनि जवाफ दिन्छन्। आज उसका कार्यक्रममा सवाई कति हुन्छ तपाईँले एक घन्टापछि हेर्नु होला, फेरि यही मास देखाइदिनु होला। यो त हाम्रो स्वयंसेवकको मात्रै हो, मास हाम्रो आएको छैन, मास अब आउने क्रम भर्खर भर्खर सुरु भएको छ।
अब अर्को कुरा नि, एउटा एकातिर तपाईँको यो अभिव्यक्तिले पनि भन्छ तपाईँहरू अलिक उग्रै तरिकाले आइरहनु भएको छ, यो एकातिर दुर्गा प्रसाईको अभिव्यक्तिले पनि देखाउँछ ऊ पनि अर्को उग्र देखिएको छ। यो दुवै उग्रहरू बिचको भिडन्तले देशमा कतै अर्को खालको अप्ठ्यारो स्थिति पो आउने हो कि भन्ने धेरैको आकलन छ। तपाईँले आश्वस्त पारिदिनुहोस् कि आजको दिनमा कुनै मुठभेड वा कुनै खालको त्यस्तो अप्रिय घटना देख्नु पर्दैन, सुन्नु पर्दैन आम नागरिकले।
अब मदन भण्डारीले पटक पटक के भन्नुहुन्थ्यो भने चिउरा गफले भिज्दैन सम्झी, कि दही चाहिन्छ कि दुध चाहिन्छ कि पानी चाहिन्छ भन्नुहुन्थ्यो होइन। अब दुर्गा प्रसाई जस्ताका गफले यो मुलुकको चिउरा भिज्दैन होइन। अब हामी कुनै हत्या हिंसा द्वन्द्व बढाउने हाम्रो मनसाय होइन। अब हामी शान्तिपूर्ण ढङ्गले सरकारलाई सच्याउने दिशामा जान्छौँ। अब जुन ढङ्गले हामीमाथि प्रहार गर्ने प्रयत्न भएको छ त्यो प्रहारलाई प्रतिरोध गर्ने हाम्रो बाध्यता हो, किनभने सरकारले हामीलाई डिफेन्स गरेन त। हाम्रो चरित्र हत्या हुँदा, केपी कमरेड अपराधी भन्ने घोषणा हुँदा, हिजो 14 वर्ष लोकतन्त्रलाई जेल पर्दाखेरि मान्छे मारेर जेल पऱ्यो भन्ने खालको आरोप लगाउँदा, कम्बोडियामा लगानी छ भन्दा केपीले भन्नुभयो नि त बैङ्कबाट गयो कि चेकबाट गयो कि नगद गयो कि के हो, छानबिन गर कि त्यो भन्नेलाई कारवाही गर, होइन भने प्रमाणपूर्वक भन्दाखेरि केही पनि यसले सरकारले गर्यो। त्यही भएर हाम्रो सुरक्षा हामी आफै गर्नुपर्ने स्थिति बन्यो। त्यसो भएको हुनाले हामी अलिकति जुझारु बन्न हामी बाध्य छौँ। र कहिलेकाहीँ के हुन्छ भन्दा जस्तो वाइसिएलको आतङ्क भइरहेको बेलामा युथ फोर्स बनाएर म त्यसको प्रमुख हुँदा यही प्रश्न धेरै पत्रकारले सोद्धा मैले के भनेको थिएँ भने यसले पावर ब्यालेन्स गर्छ, यसले सकारात्मक इनर्जी पैदा हुन्छ, समाजको हराएको सद्भाव जाग्छ, समाजको हराएको प्रतिरोध क्षमता जाग्छ। त्यही भएर आज सोसियल मिडियामा अराजकहरूका विरुद्ध प्रतिरोध गर्न सक्ने क्षमता जुन ढङ्गले हराएको छ, ह्रास भएको छ, त्यो जाग्छ यो कार्यक्रम पछाडि, सकारात्मक ऊर्जा जाग्छ यो कार्यक्रम पछाडि। सङ्घीय लोकतान्त्रिक गणतन्त्र परिषदहरू जाग्छन्, राजनीतिक दलहरू जाग्छन्, जनताको मुद्दा दलहरूले उठाउँछन्, जनसङ्गठनले उठाउँछन्। त्यसमा यो कार्यक्रम चाहिँ सकारात्मक ऊर्जा प्रदान गर्नको निमित्त गरिएको एउटा भव्य र शानदार कार्यक्रम हो।
तर पर्यो भने तपाईँहरू भिड्न पनि पछि चाहिँ पर्नुहुन्न।
हामी भिड्न जाँदैनौँ, हामी कसैलाई खोज्दै पनि जाँदैनौँ। अब कसैले हामीसँग सिङ जुधाउन आउँछ भने त मैले पटक पटक भनेको छु, पहाडमा कुनै अर्ना भैँसीले सिङ जुधाउन आउँछ र त्यो चट्टानको पहाड हो भने बुझेन भने त्यसको सिङ पनि भाँचिन्छ, गर्दन पनि भाँचिन्छ। अब दुर्गा प्रसाई जस्ता पागलहरू मुखले मात्रै खोक्ने हुन्, हामीसँग जुड्न आउलान् भने मलाई चाहिँ लाग्दैन।
तपाईँको आशयले त रक्तपात हुन्छ है क्या हो?
केही पनि हुँदैन, एकदम शान्तिपूर्ण हुन्छ, तपाईँले देखिहाल्नुहुन्छ, एकदम जुझारु हुन्छ तर शान्तिपूर्ण हुन्छ। यहाँ कुनै काहीँ केही पनि हुँदैन, एकदम शानदार भव्य ढङ्गले हुन्छ। र यसले बालुवाटारमा बसेको प्रचण्डको मुटु कमाउँछ, यसले उता शेरबहादुर देउवा कता बस्नु भएको छ उहाँको पनि मुटु कमाउँछ। अब यसले यो दुर्गा प्रसाई जस्ता मान्छे त देशै छोडेर भाग्ने हो कि अब नेपाललाई भारतमा लानुपर्छ भन्छ, अब ऊ आफै भारततिर गएर बस्छ कि थाहा छैन। अब उसले कसलाई राजा घोषणा गर्ने हो? मनोज गजुरेलले चाहिँ ज्ञानेन्द्रको क्यारिकेचर गर्दाखेरि हेलमेटको भित्री भाग लगाएर स्टिकर टाँसेर मयुर टाँसेर चाहिँ नि क्यारिकेचर गर्थे, मेरा प्यारा देशवासीहरू भन्थे। अब यो आज दुर्गा प्रसाईले त्यस्तै हेलमेटको भित्री राखेर प्यारा देशवासीहरू भनेर बोल्न बेर लाउँदैन कि यो पागल हो। त्यही भएर अब यो त देश छोडेर जान्छ भन्ने लाग्छ मलाई, कुनै त्यस्तो।
अन्तिम प्रश्न नि मेरो, तपाईँहरू यसरी कराइरहँदा, दुर्गा प्रसाईको विरुद्ध भिडिरहँदा, तपाईँहरू यसरी व्यवस्था खतरामा पर्यो भनिरहँदा प्रचण्ड, देउबा, नयाँ भनिएका दलहरू, रवि लामिछाने लगायतका व्यक्तिहरू त काहीँ चुइक्क बोलेको सुनिँदैन, तपाईँहरूलाई मात्र किन यत्रो खसखस भयो?
अब हाम्रो अध्यक्षज्यूले हिजो पार्टी केन्द्रीय कमिटी बैठकमा के भन्नुभयो भने सामान्यतया बगिनी आक्रमण हुन्न, तर उसको डमरू अथवा उसको बच्चालाई अरूले आक्रमण गर्यो भने ऊ आक्रामक हुन्छ। त्यही भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो चाहिँ 70 वर्षको सङ्घर्षबाट प्राप्त बलिदानबाट प्राप्त उपलब्धि हो। यो माथि आक्रमण हुँदा हामी बोल्छौँ र यसलाई औँला ठडाउँदा त्यो औँला ठिक पार्छौँ भन्नुभएको छ। त्यसो हुँदाखेरि प्रचण्डले गणतन्त्रको प्रयोग गरेर म गणतन्त्रको जननी हुँ भनेर सत्ताको लाभ लिन खोजेको उनी सत्तामा छन्, त्यही भएर उनलाई गणतन्त्रको माया छैन। अब रवि लामिछानेहरू हामीले ल्याइदिएको स्वतन्त्रतामा हिजो अमेरिका बसेर अनेक नौटङ्की गरेर आपराधिक कर्म गरेर उपसिरहेको बेलामा हामीले यसै गरी सङ्घर्ष गरेर ल्याइदिएको लोकतन्त्रको चाहिँ नि ऊ बाई प्रोडक्टको रूपमा उप प्रधानमन्त्री गृहमन्त्री खायो, त्यो भएर उसको बोल्ने नैतिक बल पनि छैन, हैसियत पनि छैन। अब बालेन र अर्कोको त कुरै नगर, यिनीहरू त कुनै केही योगदानै छैन यो परिवर्तनको निमित्त। त्यसो भएको हुनाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा बोल्ने पार्टी नेकपा एमाले भन्ने कुरा पुष्टि भएको छ। र हिजो 62-63को आन्दोलनमा कमरेड केपी ओलीले 5 दलीय आन्दोलन चाहिँ 150 जना जम्मा गरेर हुँदैन, ठुल्ठुला विशाल आन्दोलन आँधीबेरी ल्याउनुपर्छ, चक्रपथ घेर्नुपर्छ, नत्र बैलगाडा चढेर अमेरिकाका जस्तो हुन्छ भन्ने कुरालाई बङ्गेटिङ्गे गरेर केपी ओली गणतन्त्र पक्षधर होइन भन्नेहरूलाई आज केपी ओलीको एमाले र यसको युवा सङ्घ र अनेरा सोबीले जे कार्यक्रम गरेको छ, ओरिजिनल गणतन्त्रको रक्षक र पक्षधर चाहिँ युवा सङ्घ हो, अनेरा सोबी हो र एमाले हो र केपी ओली हो भन्ने कुरा चाहिँ आज प्रमाणित भएको छ। त्यसो भएको हुनाले कसौडीका सबै भात छाम्नु पर्दैन, एउटा दुईवटा सिता छामे पाक्या नपाक्या थाहा हुन्छ। आज युवा सङ्घ र अखिलको कार्यक्रमको चाहिँ यो प्रदर्शनबाट चाहिँ गणतन्त्रवादी को, परिवर्तनगामी को, समृद्ध नेपाल निर्माणको अभियन्ता को, सामाजिक सद्भाव ल्याउने को, राष्ट्रिय एकता ल्याउने को, धार्मिक संहिता बढाउने को भन्ने कुरा चाहिँ प्रमाणित भएको छ र हामीले प्रमाणित गरेका छौँ भन्ने लाग्छ।
तपाईँका कतिपय नेताहरूले के भनिराखेका छन् भने यो आन्दोलन चाहिँ सरकार ढाल्ने आन्दोलनका रूपमा पनि विकसित हुन सक्छ, यो त्यतातिर पनि जान सक्छ, कोही व्यक्ति विशेष भन्दा नि यो सरकार विरुद्ध हो, सरकार ढाल्ने अभियानमा पनि यो लाग्न सक्छ भनेका छन्। यो कुरामा कति सत्यता छ प्रश्न पारिदिनु।
सरकार त ढल्छ नै, ढल्छ नै।
यो आन्दोलन त्यसैका लागि हो।
अब आन्दोलन कुन तहमा जाने? आजैको आन्दोलनको दबावले पनि यो ढल्न सक्छ। हाम्रो मेचीकाली अभियान जो कमरेड अध्यक्षले गर्दै हुनुहुन्छ त्यसबाट पनि यो ढल्न सक्छ। जो सरकार ढल्छ, प्रचण्ड प्रधानमन्त्री लामो समय रहँदैनन्, एमाले कङ्ग्रेस लगायत दलहरूको बिचको सहकार्यको सम्भावना पनि मैले देखिरहेको छु। त्यसो हुँदाखेरि यो आन्दोलनको बलले सरकार ढल्ने स्थितिमा परिस्थिति सिर्जना हुन्छ भन्ने लाग्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।